उमेरले 36 वर्ष लागे हास्य कलाकार राजु पौडेल उर्फ सबैका राजु मास्टर। उनको भन्दा ठिक 3 वर्षले मात्र कान्छा हुन् उता अर्का हास्य कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वे। यी दुईको दोस्ती पनि बडो गजबकै छ।
कामको हिसाबले पनि
कलाकारिताको हिसाबले पनि मैले बुम समाउँदा ऊ छाता ओढाउँथ्यो मलाई आएर। भनेको बुम भनेको यही हो होइन, दर्शकले कति कुरा कति थाहा हुँदैन। जुन साउन्ड म्यान हुन्छ नि, साउन्ड म्यानको काम गर्थेँ मैले त्यतिखेर। मलाई दिनभरि छाता ओढाएको उसले, जब कि कसलाई ओढाउनु पर्छ भन्ने नै थाहा थिएन कि।
मैले
मेरी बासै हास्य टेलिश्रृङ्खलामा सङ्घर्षका बेला जोडिएका यी दुई अहिले सँगसँगै मिलेर नयाँ टेलिश्रृङ्खला लेखन तथा निर्देशनमा जोडतोडले लागि परेका छन्।
त्यो चाहिँ कसलाई सुहाउँछ त, फेरि क्यारेक्टर वाइज पनि सुहाउनु पऱ्यो नि त। जस्तो एउटा आराममा बस्ने भनिसकेपछि अलिकति मैलो मैलो टाइप पनि देखिनु पऱ्यो। मलाई अलिकति क्यारेक्टर सुहाउँछ जस्तो लाग्यो होइन, त्यो भएर मैले जुठेको क्यारेक्टर गरेँ हो।
केही समय अगाडि मात्र प्रसारण प्रारम्भ जुठे राजु र बल्छीले संयुक्त रूपमा तयार गरेका हुन्। छोटो समयमै युट्युबमा यसले दर्शकको निकै राम्रो प्रतिक्रिया पाएको छ।
जुठेलाई लिएर चाहिँ मेरो सल्लाह सुझाव के छ भने, अब जस्तो first, second, third episode, fourth episode ट्रेडिङमा आयो, यसलाई चाहिँ चुनौतीको रूपमा स्वीकार गर्नु पर्यो। यो यतिमा खुसी हुने होइन कि यो चाहिँ कस्तो हो भने यो चाहिँ यिनीहरूको लागि च्यालेन्ज भयो है, अब त्यो खस्किनु हुँदैन।
जुठेको शीर्ष रोल बल्छीले निर्वाह गर्छन्। समाजमा हेपिएको दलितको प्रतिनिधि पात्र बनेर उनले गरेको अभिनयले धेरैको मन जितेको छ। वास्तविक घटनामाथि कथामा डुबेर अभिनय गर्दा समाज र छरछिमेकले तल्लो जात भनेर हेप्दा चित्त दुख्ने गरेको उनको भनाइ छ।
जस्तो यता आयो काजीले हेप्या छ, अर्कोले हेप्या हुन्छ नि त। जस्तो यो चिज त एकदमै अमानवीय कुरा हो नि त होइन, मान्छे मान्छे त एउटै हो नि त। त्यो एकदम अहिले पनि समाजमा सानो जात ठुलो जात भनेर मात्रै होइन कि गरिबहरूलाई एकदमै अहिले पनि छ क्या, चोर लगाउने होइन, ठुलोहरूले एकदमै पेल्ने।
प्रस्तुत छ जुठे हिट भएपछि एकसाथ मिडियामा आएका बल्छी र राजु मास्टरसँगको यो विशेष कुराकानी।
म चाहिँ आज एकदमै अस्वस्थ छु, मेरो घाँटी एकदमै पुरै गवा भएर म धेरै बोल्दिनँ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि। दर्शक महानुभावहरू, आज मसँग तपाईँहरूको प्रिय हास्य कलाकार बल्छी र राजु मास्टर हुनुहुन्छ। संयोग यस्तो छ, राजु मास्टर जो मास्टरको रूपमा परिचित हुनुभयो र राजु पौडेल हास्य कलाकार, उहाँको आज जन्मदिन। 2043 सालमा जन्मिएर अब कति यौँ बर्थडे मनाउँदै हुनुहुन्छ त्यो हिसाब गर्दै गर्नुहोला। आज संयोग यस्तो पनि परेको छ, केदार घिमिरे माग्ने बुढाको पनि जन्मदिन र बल्छी र राजु दुवैजनाले गुरुको रूपमा पुज्नुहुन्छ केदार घिमिरेलाई। उहाँ आइपुग्दै हुनुहुन्छ, यो समयको सदुपयोग पनि हो। र खास गरिकन उहाँहरूले पछिल्लो समय तयार पारेको जुठे हिमालय टेलिभिजनबाट आइरहँदाखेरि एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। युट्युबमा पनि राम्रो रेस्पोन्स छ। जुठेमा पनि केन्द्रित हुन्छु र केही बर्थडे स्पेसल कुराकानी रहन्छ। आउन स्वागत गर्छु बल्छी धुर्वे र राजु मास्टरलाई, स्वागत छ।
हस्, thank you.
धन्यवाद,
फिल्मी कुरा हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा। र म चाहिँ आज एकदमै अस्वस्थ छु, मेरो घाँटी एकदमै पुरै गवा भएर म धेरै बोल्दिनँ। दाईको बर्थडे हो आज, दाईलाई जन्मदिनको शुभकामना, I love you.
thank you so much, I love you too,
र केदार दाईको पनि जन्मदिन हो, दाई आउँदै हुनुहुन्छ।
सुरुवातमा त फिल्मी कुराको तर्फबाट राजु सरलाई धेरैभन्दा धेरै जन्मदिनको शुभकामना। 1.5 दशकको कलाकारिता यात्रामा जुन बिचमा उतार चढाव आए, अहिले एकपछि अर्को सफलता र आम दर्शकको माया पाइरहनु भएको छ। अझै योभन्दा धेरै लोकप्रियता यहाँले कमाउन सक्नुहोस्, दीर्घायुको कामना र अझ यहाँले गरेका सिर्जनाहरूले ठुलो दर्शकको यो भनौँ न यो क्षेत्र जुन ओगटेको छ, अहिले त नेपालमा मात्र होइन, नेपाल बाहिर रहने नेपालीले पनि सिरियललाई अत्याधिक माया गर्छन्। बाहिर पनि यहाँको त्यो सिर्जनाको मूल्याङ्कन होस्, म शुभकामना दिन्छु जन्मदिनको।
thank you so much. हजुरहरूकै साथ र माया अनि हजुरहरूकै यो सबै कुराले गर्दा यहाँसम्म आएका छौँ होइन।
यो सबै कुरा भन्नाले कस्तो
होइन भनेको अब मिडियाको साथ छ, दर्शकको साथ पाएको कारणले नै यहाँसम्म आएको छौँ होइन। अब त्यही हो, अब हरेक वर्ष बुढो हुँदै गइरहेछ, अब त्यसको पनि पिर छ एकातिर भने अर्कोतिर अब राम्रै हुँदै गइरहेछ, त्यसको खुसी पनि छौँ, त्यही हो।
35औँ जन्मदिन मनाइरहँदाखेरि विगतका जन्मदिनलाई कसरी सम्झिनुहुन्छ?
35, 36 वर्ष भयो होला म, 2012 28 हो म होइन, 36 वर्ष भएँ म खुलेर बोल्दाखेरि चाहिँ।
मैले घटाइदिए हुँ, तपाईँ कलिले देखिनुहुन्छ।
होइन, 36 भयो, तर दिनले 35 के भनेको 2 दिनले चाहिँ 36 भएँ होइन, 2 दिन घट।
36 भइसक्नु भयो
अब 28 गते जन्मियो, 29 30, 2 दिनले चाहिँ म 35 हुन्छु। त्यो वर्ष जोड्ने हो भने 36 हुन्छु के,
तपाईँहरूको उमेर अन्तर कति छ?
तर दाइले म 32 33 भएँ, 3 वर्ष 4 वर्ष हो
2-3 वर्ष 4 वर्ष।
तपाईँले चाहिँ दाइकै रूपमा सम्मान गर्नुहुन्छ।
को तलमाथि। एकदम मेरो एकजना अभिभावक नै हो दाइ चाहिँ,
यो मित्र पनि बन्न सकिन्छ। यो दाजुभाइको सम्बन्ध अलिकति खोलिदिनु न, यो पहिला भेट हुँदा दाई भनेर दाईको दाई भएको हो कि अथवा के हो?
होइन होइन, उमेरले पनि म दाइ नै हो नै, किनभने अब मभन्दा पहिला उमेर के अरे जन्मेर चाहिँ मैले चाहिँ दाइ भाइ भने होइन, ऊ दाइ भाइ नै हो। अनि अर्को कुरो कलाकारिताको हिसाबले पनि मैले बुम समाउँदा ऊ छाता ओढाउँथ्यो मलाई आएर।
कामको हिसाबले पनि।
भनेको बुम भनेको यही हो होइन, दर्शकले कति कुरा कति थाहा हुँदैन। जुन साउन्ड म्यान हुन्छ नि, साउन्ड म्यानको काम गर्थेँ मैले त्यतिखेर, मलाई दिनभरि छाता ओढाएको उसले, जब कि कसलाई ओढाउनुपर्छ भन्ने नै थाहा थिएन कि, त्यो भएर चाहिँ
मैले
साउन्ड म्यान, लाइट म्यान।
लाइटम्यान पनि होइन, ऊ त स्पोर्ट पनि होइन कि भर्खर आएको हेर्न आएको होइन।
म स्पोर्ट हेर्न थाहा थिएन मैले अब
अनि जस्तै अब अहिले यस्तो सजिलो थिएन, पहिला धेरै गाह्रो थियो कलाकार बन्नलाई चाहिँ। कलाकार कला मात्रै भएर हुन्थेन, अहिले त धेरै ठाउँहरू छ कला देखाउनु। त्यतिखेर नेपाल टेलिभिजन थियो, रेडियो नेपाल थियो, मात्र एकदमै सीमित टिभीहरू थिए होइन। त्यो भिडमा आफूलाई स्थापित गर्न धेरै गाह्रो हुन्थ्यो।
अब त्यो बखत छाता ओढाउनु जुन भएको थियो, अहिले सँगसँगै यात्रा गर्दा सँगसँगै सहकार्य लेखक निर्देशक बनेर आम दर्शकको मन जित्दाको कुरा गरिदिनु न, अहिले पनि ओढाउनुहुन्छ कि के छ?
अहिले मरे नि उठाउँदैन,
होइन, यस्तो हो त्यो बेलामा चाहिँ पसलमा किनेको छाता ओढा हो होइन।
होइन अहिले उठाउँदैन।
अहिले चाहिँ दाइले मलाई छाता ओढाउनुहुन्छ, म दाइलाई छाता ओढाउँछु। यो चाहिँ मनको कामको र हामी सधैँ ओढाइरहनेछौँ, यही हो।
कति मिठो शब्द। अब जुठेमा केन्द्रित हौँ ल। तपाईँहरूले छोटो समयमै यस्तो माया पाउनुभयो र 40 वर्ष अगाडिको एउटा जातीय छुवाछुतको त्यो एउटा समाजकै कथा तपाईँहरूले भन्ने कोसिस गर्नुभएको छ र त्यो ठ्याक्क देखिएको पनि छ। तपाईँ त अब जनजाति पर्नुभयो श्रेष्ठ, यो ठ्याक्कै तपाईँले परिवेश चाहिँ आफूलाई त्यति बेलाको समाजले एउटा राखिदिएको तल्लो जात होइन, भलै अहिले पनि कतिपय ठाउँमा त्यो उन्मूलन भइसकेको छैन, अझै पनि कतिपय मृत्युको खबर आइरहेको हुन्छ। त्यो आफूले तल्लो जातको प्रतिनिधिमूलक पात्र गर्छु भनेर कसरी आइडिया क्रिएट गर्नुभयो, अथवा राजुजी दुईजना बसेर सँगै लेख्दै गर्दा त्यो क्यारेक्टर कसरी फुर्याएको थियो जुठे?
यस्तो थियो नाम चाहिँ हामी अब एउटा अलिकति सामाजिक अहिलेको जस्तो हल्का रमाइलो टाइपको एउटा कमेडी भन्दा नि एउटा अलिक पृथक काम गरौँ न, हामी हप्तामा एउटा काम भइरहेछ त्योभन्दा एउटा पृथक काम गरौँ भन्ने दाजुभाइ हामी सल्लाह गरिरहेको थियौँ। यो दसैँदेखि नै हो होइन। त्यसपछि त्यसमा चाहिँ नाम चाहिँ जुठे राख्ने भन्ने कुरा भयो। त्यसपछि त्यसमा चाहिँ जुठे चाहिँ कसलाई सुहाउँछ त, फेरि क्यारेक्टर वाइज पनि सुहाउनु पऱ्यो नि त। जस्तो एउटा आराममा बस्ने भनिसकेपछि अलिकति मैलो मैलो टाइप पनि देखिनु पऱ्यो, मलाई अलिकति क्यारेक्टर सुहाउँछ जस्तो लाग्यो होइन, त्यो भएर मैले जुठेको क्यारेक्टर गरेँ हो।
गोरो मान्छे पनि त्यस्तो हुन सक्दैन र तपाईँलाई त्यस
होइन होइन सक्छ, तर त्यो क्यारेक्टरले मागे जस्तो जस्तो अहिले हामीले दर्शकको प्रतिक्रिया पाउँदा त बल्छीलाई जुठेको भूमिकामा एकदमै सुट गरेछ भन्छ नि त। जस्तो राजु दाईलाई बनायो भने नहुन सक्थ्यो, अलि नसुहाउन सक्थ्यो होला।
म जुठे बनेको भए चाहिँ सुहाउँथेन, किनभने हिजोको दिनमा मेरी बासेमा इकु खेल्ने बेलामा पनि हाम्रो केदार दाइले मलाई इकु नभेट्दाखेरि तिमी खेल्छौ त भन्नुभएको थियो, तर मैले के भने भने त्यतिखेर होइन मलाई सुहाउँदैन भनेको थिएँ कि, किनभने जे सुहाउँछ नि, अब जस्तै तपाईँ इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँलाई काजी बनाइदियो भने सुहाउँदैन के। तपाईँ यसो हेर्दाखेरि होइन गाउँको एउटा
पाजी पाजी टाइपको देखिन्छ।
होइन गाउँको एउटा नर्मल क्यारेक्टर होइन, काँक्रो चोर्ने खालको सुहाउँछ, कुखुरा चोर्ने टाइपको सुहाउँछ, तपाईँलाई काजी जस्तो सुहाउँदैन होइन अनिल सर?
होइन बनाउने पछि अलिकति सज्जन बनाउनु न, कहाँ यार चोरमा ल्याएर फसाउनु भयो।
क्यामेराम्यान हातै हुनुहुन्छ दाइ, thank you sir, thank you so much दाइ।
Happy birthday, happy birthday.
र यति बेला कृष्ण शिवाकोटी वरिष्ठ कलाकारले जन्मदिनको शुभकामना दिइरहनु भएको छ।
यो पनि सँगसँगै जन्मे हो, तर अलिक पछि हो।
अनि भन्नु न, भन्नु नि, मैले भने कि जुठेमा क्यामेरामा सबैलाई देखाउ ल, के अरे जुठेमा के अरे तपाईँ बने भए हुन्थ्यो नि जुठे, बल्छी नै किन बन्या भन्नुहुन्छ कि उहाँ। अनि मैले भने जे सुहाउँछ नि जस्तै त्यही गर्दा राम्रो कि, जस्तै उहाँलाई काजी बनाउनु पऱ्यो भने सुहाउँछ नि त, सुहाउँदैन नि त। हेर्दाखेरि नि होइन गाउँमा कुखुरा चोर्ने क्यारेक्टर टाइपको, काँक्रो चोर्ने भनेको नेगेटिभ होइन, जस्तै काँक्रो चोर्ने त रमाइलो सिन त क्रिएट गर्दाखेरि त अब चोर पनि चाहिन्छ, फटाहा पनि चाहिन्छ, पुलिस पनि चाहिन्छ होइन सबै।
सुहाउँदिनँ, सुहाउँदिनँ।
अब दाइलाई हेर्दाखेरि नि पुलिस जस्तो देखिन्छ कि होइन, दाइले चाहिँ त्यो लाटोको क्यारेक्टर गर्नु पऱ्यो भने सुहाउँदैन, अलिकति केही अलिक फुस्केको भने सुहाउँदैन नि त होइन। भनेको
यो कथा कसैको वास्तविक जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ, अन्तिममा यो पनि भनिदिनुपर्छ।
त्यो त कथामा त हरेक क्यारेक्टर गर्नुपर्छ, कहिले मर्नुपर्छ, कहिले रुनुपर्छ, कहिले हाँस्नुपर्छ।
अब होइन, हामीले जुठे हेऱ्यौँ नि होइन, त उसलाई जति सुहाएको छ नि, हामी इमेज नै गऱ्यौँ नि त, इमेजिङ गर्नु उसलाई सुहाउला त सुहाउँदैन नि त।
सुहाउँदैन
त्यसकारण अब यिनीहरूको जुन चोइस भयो नि एकदम पर्फेक्ट छ।
जुठेले छोटो समयमा जुन किसिमको लोकप्रियता कमाए, के भन्नुहुन्छ? तपाईँहरूसँगै हल्का रमाइलोमा एउटा टिमवर्क पनि छँदै नै छ।
त्यो त हाम्रो लागि पनि गौरवको कुरो हो। हाम्रो टिम कहीँ जाँदा पनि फेल खाएको छैन है भन्ने कुरो चाहिँ हामीलाई गौरवको कुरो हो त्यो।
सल्लाह सुझाव के दिन चाहनुहुन्छ? तपाईँ भर्खरै आइपुग्नुभयो, उहाँहरूको संवाद जारी थियो होइन?
उनीहरूलाई के सम्बन्धी जुठेलाई लिएर चाहिँ मेरो सल्लाह सुझाव के छ भने अब जस्तो first second third episode fourth episode ट्रेडिङमा आयो, यसलाई चाहिँ चुनौतीको रूपमा स्वीकार गर्नु पर्यो।
सल्लाह सुझाव के छ जुठेलाई लिएर चाहिँ?
यो यतिमा खुसी हुने होइन कि यो चाहिँ कस्तो हो भने यो चाहिँ यिनीहरूको लागि च्यालेन्ज भयो है। अब त्यो खस्किनु हुँदैन। मान्छेको जुन एक्सपेक्टेसन हुन्छ नि त्यो बरु बिस्तारै तल हुँदै माथि माथि गएको भए ठिकै हुन्थ्यो, झट्टै अगाडि गयो। अब त्यसैलाई कायम राख्न चाहिँ सक्नुपर्छ र त्यो शक्ति यिनीहरूलाई चाहिँ भगवान्ले प्रदान गरून् र यिनीहरूले सक्छन् भन्ने मलाई लाग्छ। मेरो त्यो कामना पनि छ।
ओके, हस्, कति राम्रो कुरा। अब यो चुनौती थपेको विषयमा कतिको महसुस भएको छ? चुनौती थपिएकै हो?
एकदमै। जस्तो अहिले त जस्तो हल्का रमाइलो पनि हामी आफै लेख्छौँ, खेल्छौँ, डिरेक्सन गर्छौँ, जुठे पनि त्यही नै हो होइन। तर अहिले हामीलाई हल्का रमाइलो पनि तपाईँको एक हप्तामा 2 मिलियन भ्युज सबै ओभर हुन्छ होइन। तर पनि यति धेरै चर्चा थिएन। जस्तो जुठे भलै 2 मिलियन हुँदैन, 1 मिलियन हुन्छ, 12-15 लाख हुन्छ होइन। तर यसले चाहिँ त्यहाँ आएको कमेन्टहरू एकदमै सकारात्मक र हामीलाई जहाँ जाँदा पनि तिमीहरूले एउटा भिन्नै काम गर्यौ, यसले चाहिँ एकदमै तिमीहरूको एउटा प्रोफाइल केही उ गरेको छ, तिमीहरू एउटा लात्ताले हान्ने लन्ने एउटा कमेडी भन्ने ठाउँमा तिमीहरूले एउटा अर्को चिज पनि गर्न सक्छौ भन्ने प्रुभ गर्यौ भन्ने कुरा छ। एकदमै ठुलो च्यालेन्ज भएको छ। त्यही भएर दाजुभाइ बस्छौँ, अब अलिकति दिमागी हिसाबमा पनि अलिकति प्रेसर छ, किन भन्दाखेरि अब राम्रो गर्नुपर्छ अझै भन्ने एउटा छ।
तपाईँलाई चाहिँ एक दशकको सङ्घर्षले जन्मिएको त्यो बल्छीलाई जुठेले छोटो समयमै छायामा पार्ने हो कि भन्ने कतिको लागिरहेछ? यो कमेन्टहरू हेर्ने हो भने त जुठेलाई बढी चाहिँ दर्शकले नोटिस गरे जस्तो देखियो।
यस्तो होला, त्यो त्यस्तो पनि होइन। अब बल्छीको कारणले फेरि जुठेलाई प्लस गरिरहेको छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि सुरुमा त म बल्छी भएको हो नि त, त्यो कारणले गर्दा त्यसको माया त्यसमा छ, त्यो कारणले गर्दा त्यस्तो गर्दैन। किनभने जुठेको हेर्ने एउटा दर्शक छ, त्यहाँ हेर्दाखेरि जुठेलाई हेर्नुहुन्छ, यता बल्छी हेर्दाखेरि बल्छी हो यो भन्ने हुन्छ। त्यस्तो तरिकाले काम गरेका छौँ जस्तो लाग्छ।
होइन, एउटा कुरो के छ भने बल्छीले उटपट्याङ मात्रै गर्दो रहेछ है, अभिनय चाहिँ खारिएको रहेछ, अभिनय चाहिँ जे पनि गर्न सक्दो रहेछ भन्ने एउटा चाहिँ ज्वालन्त उदाहरण हो यो है।
भन्ने कुरा चाहिँ
त्यसकारण यताको उता जान्छ छायामा पार्छ भन्ने कुरो होइन। उता गए पनि मरिचमान श्रेष्ठ हो, यता आए पनि मरिचमान श्रेष्ठ हो। यता बल्छीको कार्यक्रम, बल्छी ध्रुवेको कार्यक्रम भयो, क्यारेक्टर भयो, उता जुठेको क्यारेक्टर भयो। त्यस्तै अब आगामी दिनमा त्यस्तै अरू क्यारेक्टरमा पनि यसले सफलता पाउँदै जाओस् भन्ने चाहिँ हाम्रो कामना, शुभकामना छ।
त्यसो त मरिच एउटा यस्तो मसला हो, चियामा हाल्दा त्यसले पेटलाई पनि राम्रो गर्छ, स्वास्थ्यलाई राम्रो गर्छ, एनर्जी नै आउँछ है।
हामीले भन्नै नपर्ने रहेछ त, आफै थाहा रहेछ त। अनि
होइन, नाम अनुसारकै यो मसला उहाँले दुइटैमा मजाले मिलाएर दिइरहनु भएको छ। अब राजु सर, जस्तो तपाईँलाई अहिले लाग्छ जातीय छुवाछुत अन्त्य भएको छ छैन, यो विषयमा ठ्याक्कै पर्टिकुलर उत्तर दिन नसकेला, तर तपाईँ बस्ने समाजमा त्यो छाप कतिको छ? 40 वर्ष अगाडिको परिवेश र अहिले हेर्दाखेरि त्यो छुवाछुत तपाईँ कतिको भेट्टाउनुहुन्छ?
होइन। छुवाछुत त लगभग हराइसक्यो, कति त छ बाँकी गाउँमा होइन। तर हामी चाहिँ त्यो चिजहरूलाई पनि अझै अब हुनु हुँदैन। जस्तै अब दर्शकहरूले अहिले कतिले के भनिरहनु भएको छ भने अब यो त हराइसकेको चिज फेरि किन ल्याउनु भयो तपाईँहरूले भन्नुभएको छ। गाउँमा सबै ठाउँमा हराएको छैन। हामी गाउँ गाउँमा जान्छौँ, धेरैलाई गाह्रै छ होइन त्यो चिजहरू। र अर्को कुरो छुवाछुतको मात्रै विषय छैन हाम्रो। जस्तै तपाईँको बच्चाले भोलि ढिकी भनेको के हो बिर्सिसक्यो, जातो भनेको के हो बिर्सिसक्यो। हामी त्यो कुरा देखाउन खोजिरहेको छौँ, आहार नै हराइसक्यो होइन।
आराम त्यो खलाती भन्छ त्यसलाई, यी सबै कुराहरू।
जस्तै हामीले जात भातलाई मात्रै फोकस गरेका छैनौँ, हामीले त के चिजलाई फोकस गरेका छौँ भने भुइँचालो अगाडि धेरै चिजहरू पुरिए, भत्किएर पुरिए, घर भत्केर पुरिए, ती चिजहरूलाई खोतलेर तिनलाई फेरि मर्मत गरेर अनि तिनलाई हामीले चलाउने कोसिस गरिरहेको छौँ। भनेको हाम्रा भावी पुस्तालाई पनि यो चिज हाम्रा पुर्खाले चलाउँथे, यस्तो लगाउँथे, यसरी बोल्थे, यस्तो होइन कुवाको पानी सालको पातले उभाएर खाएको धेरैले देखेका छैनन्, तर हामीले भोग्यौँ होला।
समाज यस्तो थियो भन्ने
हाम्रो बा पुर्खाको पालामा त सबै त्यही नै हो नि। त्यो चिजलाई पनि हामीले अगाडि ल्याउनु खोज्यो। हामी जातभातमा मात्रै, जातको कुरालाई मात्रै हामी ल्याउँदैनौँ। ढिकी झाँतो भनेको जातसँग जोडिँदैन कि ती चिजहरूलाई हामीले अगाडि ल्याउनुपर्छ र यो लगभग लगभग यो हराइसक्यो, यसलाई चाहिँ उत्थान गरौँ भन्ने दाजुभाइको। र हामी नढाँटी भन्दा र ठुलो नपल्टी भन्दाखेरि हामी चाहिँ दलनबाट प्रभावित, एकदमै मनपर्ने दलन, एकदमै एकदमै भित्रदेखि मनपर्ने दलन र दलनबाट धेरै पर्सेन्ट प्रभावित भएर यस्तै गरौँ न भनेर दाजुभाइ हामी बसेर सल्लाह गरेपछि किन नगर्ने त, गरौँ न त। दलन त अब त्यो बेलाको धेरै पहिलाको सिरियल हो, कतिजनाले हेर्नु भएको थियो हेर्नु भएको थिएन, र त्यस्तो सिरियलहरू बनेको छैन, अब बनाउँ भन्ने कोसिसले हामीले गरेको हो। धेरै गर्नु छ, हामीले सफलता पाएको भन्ने त एक इन्च पनि लाग्दैन मलाई।
एकदमै।
त्यो कुरा म यो जोड्न चाहन्छु ल, जस्तो कोही हराइसकेको कुरा भन्ने कुरा अहिले कस्तो भइरहेछ भने अहिलेको जेनेरेसनलाई यी कुरा के पनि थाहा छैन, थाहा थिएन होइन। अहिलेको जेनेरेसन भने त यो छुवाछुत भन्ने कुरो त उनीहरूलाई थाहा पनि छैन र हुन्छ र भन्छन् होइन। तर यो के हो भने इतिहास हो। जस्तो अहिले यहीँ काठमाडौँमा पनि अथवा हाम्रै नेपालमा पनि नि सुन्नु न, कस्तो कस्तो अहिले एक किसिमको एन्सियन्ट क्लब बनाएको छ भने बच्चा बच्चीलाई विकेन्डमा लगेर छुट्टीमा लगेर चाहिँ के घुमाउँछन् भने उसले भन्यो नि ढिक्की के हो, जाँतो के हो, बाख्रा के अरे खसी बाख्रा बाँध्ने ठाउँलाई टाट्नो भन्छ, यसो उसो होइन। यी सबै कुरो देखाउनलाई चाहिँ ठाउँ ठाउँमा बनाएको छ। तिनीहरूको कस्तो भने त्यो एउटा बिजनेस पनि भयो, प्लस बच्चाहरूलाई नयाँ कुरा मतलब पुरानो इतिहास यस्तो हो है भन्ने कुरो देखाउनलाई जस्तो कतिपय कुराहरू धान कहाँ फल्छ कसरी फल्छ भन्ने कुरो अहिलेको जेनेरेसनलाई थाहा छैन। दुध कहाँबाट आउँछ भन्दा पोकाबाट आउँछ भन्छ, त्यो दुध कहाँबाट दोइन्छ केबाट हो, यस्ता कुरा देखाउनुपर्छ अहिलेको जेनेरेसनलाई भनेर यो उनीहरूको जुठेले पनि त्यो कुरालाई चाहिँ प्रतिनिधित्व गर्छ, प्रतिबिम्ब चाहिँ देखाउँछ कि यो ए आमा यस्तो हुँदो रहेछ त पहिला पहिला ह्याटेरिका भन्ने कुरो यो यिनीहरूलाई ज्ञान पनि हुन्छ। यसले नकारात्मकता होइन कि यसले सकारात्मकतातिर चाहिँ अलिकति धेरै जोड दिएको छ।
अब अन्तिममा जाँदा जाँदै मरिचमान सर, जस्तो त्यो भोग्नेलाई त झन् कति पीडा भयो होला, तपाईँले कथावस्तुमा डुबेर फिल गर्दा त्यो जुन क्यारेक्टर तपाईँले निर्वाह गर्नुभएको छ, काजीले आउँछ हेपेकै छ, टोल छिमेकले पनि हेपेकै छ, त्यो तल्लो जाति भनेर एकदमै अमानवीय व्यवहार गर्दाखेरि त्यो क्यारेक्टरमा डुब्दा तपाईँलाई कता कता चित्त दुख्ने, अलिकति त्यो औडा टाइपको हुने, म लडिहाल्छु क्रान्ति गरिहाल्छु भन्ने त्यस्तो जलन हुन्छ?
त्यो चाहिँ हुँदो रहेछ। जस्तो म अहिले दाइ घरमा बसेर हामी अनलाइन बनायौँ, लेखिरहेछौँ हामी होइन। त्यो कथाहरू लेखिरहँदाखेरि म त कतिपल्ट एकदमै इमोसनल हुन्छु लेख्दा लेख्दै होइन। यहाँ चाहिँ यस्तरी गर्छु अब भन्ने चाहिँ त्यो चाहिँ आउँछ। जस्तो यता आयो काजीले हेप्या छ, अर्कोले हेप्या हुन्छ नि त। जस्तो यो चिज त एकदमै अमानवीय कुरा हो नि त होइन। मान्छे मान्छे त एउटै हो नि त। तर हाम्रो अहिले किसन दाइले भने जस्तै त्यस्तो थियो इतिहास, यस्तो थियो भनेर देखाउनु मात्रै खोज्या हो। तर मान्छेले मान्छेलाई हेप्नु हुँदैन, तलमाथि भन्नु हुँदैन। तर त्यो थियो भनेर देखाउँदाखेरि त्यो क्यारेक्टर मैले निर्वाह गरिरहँदाखेरि म लेखिरहँदा नि कहिलेकाहीँ चाहिँ एकदम इमोसनल, यहाँ चाहिँ यस्तो गरिदिन्छु अब यस्तो हुन्छ भन्ने चाहिँ मलाई एकदम मनमा चाहिँ आइरहेको हुन्छ र कोसिस गरिरहेछौँ। कस्तो
चित्त पनि दुख्छ होला है, जस्तो सुटिङका ताका त्यो आरणमा काम गरिरहेको त्यो दृश्य, अब फेरि यताबाट काजी आइरह होइन, उता समाजले पनि चोर दोषदेखि लिएर अनेक त्यो ब्लेम लगाइरहँदाखेरि चित्त पनि दुख्छ?
त्यो एकदम अहिले पनि समाजमा सानो जात ठुलो जात भनेर मात्रै होइन कि गरिबहरूलाई एकदमै अहिले पनि छ क्या, चोर लगाउने होइन, ठुलोहरूले एकदमै पेल्ने हरेक ठाउँमा छ यो। त्यो कारणले गर्दा यो चाहिँ हट्नुपर्छ भन्ने हो एउटा मेसेज हो। र यसलाई चाहिँ एउटा इतिहास हेर्नुहोस् न, यसलाई हामी जातीय मात्रै कुरा होइन, इतिहास हो। नेपाल यस्तो थियो है भन्न देखाउन खोजे हो, त्यति नै हो। केदार दाई आइसक्नुभयो।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। वान सेकेन्ड राजु सरलाई जन्मदिनको शुभकामना।
हस्, thank you so much. तपाईँहरूलाई पनि दर्शकसँग जोडिने हजुरहरू माध्यम ठुलो माध्यम हो, हजुरहरूकै कारणले यहाँसँग आएका छौँ। हस्, thank you so much. हस्।